रसियन आर्मीमा भर्ती भई युक्रेन युद्धमा होमिएका नेपाली युवाहरूको मृत्युको खबर आइरहेका बेला नेपालीका बारेमा रुसले गर्यो निकै बोल्ड निर्णय। रसियन आर्मीमा कार्यरत नेपालीका परिवारमा छायो खुसियाली। रसियन आर्मीमा भर्ती भई युद्धमा मारिएका नेपालीका परिवारलाई यति धेरै क्षतिपूर्ति बापतको रकम पठाउँदै पुटिन। प्रत्येक परिवारलाई जनही 1.5 करोड रुपैयाँ पठाउन थालेपछि दुनियाँ चकित। दुःखमा रहेका परिवारजनलाई न्याय मिल्ने दाबी, घाइतेको बारेमा भने निर्णय गर्न बाँकी। रसियन आर्मीमा 15,000 नेपाली कार्यरत रहेको अमेरिकी मिडिया सीएनएनको दाबी। युक्रेनसँगको युद्धका क्रममा मारिएका नेपालीको परिवारलाई क्षतिपूर्ति रकम नेपालमै पठाउन रुस सहमत भएको छ। रुसी विदेश मन्त्रालयले उक्त जानकारी हालै मात्र मस्को स्थित नेपाली दूतावासलाई दिएको हो। यसअघि रुसले क्षतिपूर्ति बुझ्न पीडित परिवारका एक सदस्य मस्को नै आउनुपर्ने अडान राखेको थियो। नेपालले निरन्तर दबाब दिएपछि रुसले क्षतिपूर्ति रकम नेपालमै पठाउने निर्णय गरेको हो। रसियन आर्मीमा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई उपलब्ध गराउनुपर्ने क्षतिपूर्ति रकम नेपालमै पठाउन रुस सहमत भएको छ। रुसले उक्त रकम नेपाली दूतावासलाई उपलब्ध गराउनेछ, त्यसपछि दूतावासले नेपाल पठाउनेछ। स्रोतका अनुसार रुसले क्षतिपूर्ति रकम उपलब्ध गराएपछि मस्को स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालयमा पठाउनेछ। परराष्ट्र मन्त्रालयले उक्त रकम सम्बन्धित पीडित परिवार स्थायी रूपमा बसोबास गर्ने जिल्ला प्रशासन कार्यालयमा पठाउनेछ। जिल्ला प्रशासन कार्यालयले रुस सरकारले पठाएको क्षतिपूर्ति रकम पीडित परिवारलाई हस्तान्तरण गर्नेछ। रुसले सुरुमा युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउने नगराउने विषयमा मुख खोलेको थिएन। नेपाल सरकारले नै क्षतिपूर्ति रकम उपलब्ध गराउन आग्रह गरेपछि रुसले सम्बन्धित पीडित परिवारको एकजना सदस्य उक्त रकम लिन मस्को आउनुपर्ने शर्त अघि सारेको थियो। नेपालले अन्य देशमा विभिन्न कारणले मृत्यु भएका नेपालीका परिवारले पाउने क्षतिपूर्ति रकम सम्बन्धित देशले नेपालमै पठाउने गरेको तथ्यहरू प्रस्तुत गरेपछि रुस क्षतिपूर्ति रकम नेपाली दूतावास मार्फत नेपाल पठाउन सहमत भएको थियो। रुसले सहमति जनाएको 2-3 दिन मात्र भयो। अब पीडित परिवारलाई पठाउनु पर्ने रकम दूतावासलाई उपलब्ध गराउनेछ, त्यस लगत्तै हामी नेपाल पठाउनेछौँ, दूतावास स्रोतले भन्यो। मस्कोमा रहेको नेपाली दूतावास स्रोतका अनुसार रुस युक्रेन युद्धमा मारिने नेपालीका एउटा परिवारले बढीमा 1.5 करोड रुपैयाँसम्म क्षतिपूर्ति रकम पाउनेछन्। यदि रसियन आर्मीमा भर्ती भई युक्रेनसँगको युद्ध लड्ने क्रममा मारिने नेपालीले बिमा गरेको भए उक्त रकम पाउनेछन्। रसियन आर्मीमा भर्ती हुने प्रायको बिमा भएको देखिन्छ। यसैकारण रुसले उपलब्ध गराउने क्षतिपूर्ति र बिमा बापतको रकम गर्दा एउटा पीडित परिवारले 1.5 करोड रुपैयाँसम्म पाउने देखिन्छ, स्रोतको दाबी रहेको छ। यदि मारिने व्यक्तिको बिमा गरिएको रहेनछ भने उसको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 72,91,000 रुपैयाँ पाउनेछन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2023 जनवरीको पहिलो साता एउटा आदेश जारी गरेका थिए। आदेशमा युक्रेनसँगको युद्धमा मारिने रसियन सैनिकका परिवारलाई क्षतिपूर्ति बापत 50 लाख रुबल अर्थात् 72,91,000 रुपैयाँ उपलब्ध गर्ने उल्लेख रहेको छ। पुटिनको आदेशमा उल्लेख भए अनुसार नै नेपालले नै मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउनु पर्ने माग गरेको थियो। रुसले पनि सोही अनुसार नै क्षतिपूर्ति रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 14 जना नेपालीको युक्रेनसँगको युद्धका क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाललाई गराएको छ। सबैभन्दा पहिला गोर्खाका सन्दीप थपलिया 2080 असार 29 गते युक्रेनसँगको युद्धमा मारिएका थिए। उनी युक्रेनको बाखमुतमा मारिएका थिए। रुसले थपलियाको शव नेपाल पठाउन मानेन र त्यहीँको चिहानमा समाधिस्थ गरेको छ। परराष्ट्र मन्त्रालयले थपलिया मरेको खबर साउन महिनामा मात्र पाएको थियो। त्यसपछि मस्कोमा रहेको नेपाली दूतावासले रुसी सेनामा नेपाली भर्ती भएका सम्बन्धमा बुझ्न सुरु गरेको थियो। दूतावासले बुझ्ने क्रममा थपलियाले सेनामा भर्ती हुँदा रुसी रक्षा मन्त्रालयसँग गरेको कागजात भेटिएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयले 2080 साउन 16 गते विज्ञप्ति जारी गर्दै विदेशी सेनामा नेपाली भर्ती भएको सम्बन्धमा ध्यानाकर्षण भएको जनाएको थियो। तर विज्ञप्तिमा न त रुसको नाम नै उल्लेख थियो न त युक्रेनको। मस्को स्थित नेपाली दूतावासले कार्तिक 29 गते रुसी सेनामा भर्ती भएका इलामका गङ्गराज मोक्तान, कपिलवस्तुका रूपक कार्की, दोलखाका राजकुमार रोकाको मृत्यु भएको भन्दै मङ्सिर 8 गते परराष्ट्र मन्त्रालयलाई पत्र पठाएपछि मात्र नेपालले औपचारिक रूपमा रसियन आर्मीमा नेपाली भर्ती भएको स्वीकारेको थियो।
परराष्ट्र मन्त्रालयले मङ्सिर 18 गते रसियन आर्मीमा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएको संख्या 6 पुगेको जनाएको थियो। परराष्ट्रले गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोका र इलामका गङ्गाराज मोक्तान मारिएको जनायो। विज्ञप्ति जारी गर्नुअघि परराष्ट्रले नेपालका लागि रुसी राजदूत अलेक्सेई नोभिकोभलाई मन्त्रालयमा बोलाएर असन्तुष्टि जनाउँदै कूटनीतिक नोट थमाएको थियो। असन्तुष्टि जनाउने क्रममा परराष्ट्रले राजदूत मार्फत रुसलाई नेपालीको शव यथाशीघ्र नेपाल पठाउन, पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन, रसियन आर्मीमा नेपालीलाई भर्ना नगर्न र भर्ना भएका नेपालीलाई तत्काल नेपाल फर्काउन आग्रह गरेको थियो। तर रुसले नेपालको अनुरोधलाई टेरेन। नेपालको आग्रह कार्यान्वयन गर्न अटेरी गरेको रुसबाट फेरि एकजना नेपालीको मृत्यु भएको खबर परराष्ट्रले प्राप्त गर्यो। कुन्दन सिंह नगालको मृत्यु भएको खबर प्राप्त गरेपछि परराष्ट्रले यही पुस 4 गते फेरि विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा पुनः उही कुरा दोहोऱ्याएको थियो। परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको यस मन्त्रालयबाट पुनः स्पष्ट गरिन्छ। पुस 4 गतेको विज्ञप्तिमा पनि रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकहरूको शव यथाशीघ्र नेपाल पठाइदिन, घाइते लगायतका पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन, नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन अनुरोध गरिएको थियो। पुस 4 गते जारी गरिएको विज्ञप्तिमा नै परराष्ट्रले पहिलो पटक युक्रेनले 4 जना नेपालीलाई युद्धबन्दी बनाएको जनाएको थियो। युक्रेनले युद्धबन्दी बनाएका 4 जना नेपालीमा बर्दियाका विवेक खत्री, काभ्रे पलाञ्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुन रहेका छन्। नेपाल सरकारले रसियन आर्मीमा भर्ती भई युक्रेनसँगको युद्धमा मारिने र घाइते हुनेको परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउन रुससँग माग गरेको थियो। तर रुसले मारिएको परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउन सहमत भए पनि घाइतेका विषयमा भने मौन बसेको छ। हामीले घाइतेलाई क्षतिपूर्ति रकम उपलब्ध गराउन पटक पटक अनुरोध गरेका छौँ। यस विषयमा रुसले केही जवाफ दिएको छैन। सन् 2023 जनवरी पहिलो साता रुसी राष्ट्रपति पुटिनले जारी गरेको आदेशमा युक्रेनसँगको युद्धमा घाइते हुने रुसी सेनालाई 30 लाख रुबल अर्थात् 43,75,000 रुपैयाँ उपलब्ध गराउने उल्लेख रहेको छ। नेपालले पनि सोही अनुसार घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग गरेको छ। तर रुसले घाइते नेपालीलाई क्षतिपूर्ति उपलब्ध गराउने वा नगराउने विषयमा अझै मुख खोलेको छैन। यसैबीचमा रसियन आर्मीमा भर्ती भई युक्रेन युद्धमा घाइते भएका केही नेपाली भागेर नेपाल आएका छन्। उनीहरूले क्षतिपूर्ति नपाएको गुनासो गरेका छन्। केही महिना अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा नै 200 जना नेपाली युवाहरू रसियन आर्मीमा भर्ती भएको अभिव्यक्ति दिएका थिए। केही दिन अघि अन्तर्वार्तामा परराष्ट्र मन्त्री एनपी साउदले पनि रसियन आर्मीमा 200 भन्दा बढीको सङ्ख्यामा नेपालीहरू भर्ती भएको जनाएका थिए। उनले रसियन आर्मीमा भर्ती भएका 14 जना नेपालीको मृत्यु भएको औपचारिक जानकारी प्राप्त भएको बताएका थिए। सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि रुस युक्रेन युद्ध सुरु भएको थियो। युद्धमा ठूलो सङ्ख्यामा आफ्ना सेना मारिएपछि रुसले विदेशी नागरिकलाई रसियन आर्मीमा भर्ती लिने प्रक्रिया सुरु गरेको थियो। सोही अनुसार नेपाली युवाहरू रसियन आर्मीमा भर्ती भएका हुन्। अमेरिकी गुप्तचर प्रतिवेदन अनुसार युक्रेनसँगको युद्धमा मारिने तथा घाइते हुने रसियन आर्मीहरूको सङ्ख्या लगभग 3,15,000 रहेको छ। रुसी राष्ट्रपति पुटिनले केही साता अघि सन् 2023मा 4,86,000 नयाँ सैनिकले सम्झौतामा हस्ताक्षर गरेको बताएका थिए। यसमा विदेशीको सङ्ख्या कति छ भन्ने उनले खुलाएनन्। त्यसो त नेपालको कानुनले बेलायती र भारतीय सेनामा भन्दा अन्य देशको सेनामा नेपालीलाई भर्ती हुन अनुमति दिँदैन। तर तलब बापत ठूलो रकम पाउने भएपछि ठूलो सङ्ख्यामा नेपाली लुकीछिपी रुसी सेनामा भर्ती हुन गएका हुन्। नेपालले रसियन आर्मीमा भर्ती भएका नेपालीको विवरण माग्दै उनीहरूलाई तत्काल फिर्ता गर्न आग्रह गरे पनि रुसले मानेको छैन। रुसले न त विवरण उपलब्ध गराएको छ न त भर्ती लिन छाडेको छ। यसै कारण रसियन आर्मीमा भर्ती हुने नेपालीको सङ्ख्या यकिन हुन सकेको छैन। रसियन आर्मीमा भर्ती भई भागेर नेपाल फर्कन सफल केहीले ठूलो सङ्ख्यामा नेपाली रसियन आर्मीमा भर्ती भएको दाबी गर्दै आएका छन्, तर यो दाबी पुष्टि गर्ने आधार उनीहरूसँग केही छैन। हिजो मात्रै अमेरिकी चर्चित मिडिया सीएनएनले रसियन आर्मीमा 15,000 नेपाली रहेको दाबी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत पुस 19 गते जारी गरेको नयाँ आदेशले नेपालमाथि थप चुनौती थपिएको छ।
नयाँ आदेशमा उनले रुसका लागि लड्ने विदेशी नागरिकलाई र उसको परिवारलाई रसियन नागरिकता तथा पासपोर्ट प्रदान गर्ने घोषणा गरेका छन्। पुटिनले आदेशमा युक्रेनमा विशेष सैन्य अपरेसन जारी रहेको समयमा रसियन आर्मीमा भर्ती हुने विदेशी नागरिक, उसको श्रीमती, छोरी, छोरा र बाबुआमालाई रसियन नागरिकता प्रदान गर्न अनुमति दिएका हुन्। रसियन आर्मीमा भर्ती हुनेले कम्तीमा एक वर्षका लागि आर्मीमा रहने सम्झौता गरे उसले र उसका परिवारका सदस्यलाई सुरुमै रसियन नागरिकता प्रदान गरिने र रुस आउन दिने नयाँ घोषणामा उल्लेख गरिएको छ। रसियन आर्मीमा भर्ती हुने विदेशी नागरिक र उसको परिवारका सदस्यले आवेदन दिएपछि रसियन नागरिकता र पासपोर्ट दिने प्रक्रिया सुरु हुने आदेशमा समेटिएको छ। यो प्रक्रियाको टुङ्गो एक महिनामा लाग्नेछ। रुसी राष्ट्रपति पुटिनले यस्तो बेला नयाँ आदेश जारी गरेका छन् जति बेला नेपालले रसियन आर्मीमा भर्ती भएका नेपाली युवालाई फिर्ता गर्न रुसलाई भनिरहेको छ।